शंखनापुर नगरपालिका स्थित साली नदीमा श्री स्वस्थानी व्रत कथामा वर्णन भए अनुसार एक महिने धार्मिक मेला शुरू भएको छ। पूर्णिमा तिथि केही ढिला शुरू हुने भएकाले माधव नारायणको मूर्ति शनिबार राति नै साली नदीमा ल्याइने साली नदी मेला व्यवस्थापन समितिले जानकारी दिएको छ। तिथि ढिलाबाट शुरू हुने भए पनि शनिबार बिहानैदेखि दर्शनार्थीहरूको बाक्लो उपस्थिति रह्यो। स्वस्थानी व्रत कथामा वर्णन भए अनुसार गोमा ब्राह्मणीका पुत्र नवराज राजाले राज्य गरेको प्राचीन नगर लावण्य देश अर्थात साँखुको बाहिर रहेको नदी किनारमा भक्तजनहरू एक महिनासम्म पूजा आराधना गर्दै व्रत बस्ने गर्दछन्। प्रत्येक वर्षको पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म चल्ने एक महिने स्वस्थानी व्रत शनिबारदेखि शुरू भएको हो। मनोकांक्षा पूरा हुने विश्वासका साथ एक महिना अवधिसम्म बसिने यो व्रत विशेष गरी पौराणिक धर्म ग्रन्थ स्कन्द पुराणमा आधारित मानिन्छ। सत्ययुगमा भगवान विष्णुको सल्लाह अनुसार हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनी बालुवाको शिवलिङ्ग बनाई निराहार व्रत बसेर तपस्या गरी मनोकांक्षा पूरा भएको धार्मिक जनविश्वास रहेका कारण भक्तहरू व्रत बस्ने गर्दछन्। दर्शनार्थीहरूको बढी भीड़ लाग्ने भएकाले साली नदीमा पूजा तथा व्रतको निम्ति व्यवस्थापन अत्यन्त राम्रो गरिएको व्यवस्थापकले जानकारी दिएको छ। आयोजकले साँखुका भूकम्प पीड़ितका लागि सोही ठाउँमा बस्ने समेत व्यवस्था गरिएको बताएको छ।
72 सालको यस माधव नारायण मेला भोलि माघको 10 गतेदेखि फागुन 10 गतेसम्म ठ्याक्कै 30 दिनसम्म सञ्चालन हुँदैछन्। त्यसको लागि व्यवस्थापन पक्ष अन्तर्गत हामीले चाहिँ जस्तै सुरक्षाको दृष्टिकोणले कुरा गर्नुपर्दा हामीले यहाँ यथेष्ट मात्रामा प्रहरीहरू सञ्चालन भएको हुन्छ एक नम्बरमा। दुई नम्बरमा त्यहाँ ठाउँ ठाउँमा सिसी क्यामेराले पुरै एरिया कभरेज गरिरहेको हुन्छ। तेस्रो नम्बरमा त्यही अनुसारको भोलिन्टियरहरू परिचालन हुन्छ र एउटा तपाईँको हेल्प डेस्क सहायता, नागरिक सहायता कोष भनेर त्यहाँ चाहिँ दुईजना प्रहरीको साथमा हाम्रो सबै कुराहरू चाहिँ सुन्ने र त्यो अनुसार एनाउन्स गर्ने सबै वातावरण चाहिँ त्यो हुन्छ। त्यो चाहिँ सुरक्षा दृष्टिकोणबाट चाहिँ हाम्रो यस किसिमको छ। अरू लाइनको व्यवस्थापन पनि त्यहाँ हामीले लाइन मिलाएका हुन्छौँ।
साली नदी परिसरमा श्री स्वस्थानी माताको पूजा अर्चनाका साथै माधव नारायणको पूजा र सो क्षेत्र वरपर रहेका स्वस्थानी व्रत कथामा उल्लेख भए झैं नवराज ब्राह्मण, गोमा ब्राह्मणी, चन्द्रावतीको थलोमा पुगेर पूजा अर्चना सहित दर्शन गर्ने गरिन्छ। विशेष गरी महिलाहरू बिहान सबेरै उठी स्नान गरेर नित्य मध्याह्नमा महादेवको पूजा आराधना गर्नुका साथै एक महिने व्रत समेत बस्ने गर्दछन्। श्री स्वस्थानी परमेश्वरीको व्रत बस्नाले यस लोकमा सुख समृद्धि प्राप्त भई मृत्युपछि कैलाशमा पनि बास हुने विश्वास गरिन्छ। यसै गरी भक्तपुरको हनुमान ढोका परिसरमा पनि बिहानदेखि श्री स्वस्थानीको पूजा तथा व्रत बस्ने भक्तहरूको भीड़ लागेको छ। क्यामेरामा रविन्द्र श्रेष्ठका साथ सन्तोषी अधिकारी, साँखु, काठमाडौँ।